फ्रेडी सर, हामी कहाँ हिँडेको? धारामा। ल, आजदेखि ड्युटी सुरु होइन त? ड्युटी सुरु हो आजदेखि, पानी बोक्ने ड्युटी। ल, हामी आज मौसम अलिक क्लियर छ। वा, त्यसका आज त हिमाल देख्छ कि भने त सबै सेतो बादल पो रहेछ। Let's go. Freddy sir, आज पानी लिनु पहिलो दिनमै होइन, हामी पानी लिन जाँदैछौँ फ्रेडी सर र म। अन्त फ्रेडी, तिमीले कतिवटा बोक्न सक्छौ? दुईवटा बोतल? कतिवटा बोतल बोक्न सक्छौ? दुईवटा कि एउटा? दुईवटा। फाइनल्ली हामी धारा पनि आइसक्यौँ। यही हो धारा फ्रेडी। हाम्रो बोतल छवटा बोतल छ। गाईको मुखबाट पानी निस्किने रे क्या, यस्तो बनाएको छ। सुनदेवी टोल। ल, पानी भर केटो, पानी भरियो। पानी लिन आउने मान्छेहरू। ओ जेसन, यहाँ हेर्नु त, छोरो पनि पानी लिन आएको हो, पानी लिन आएको हो छोरो। तिमी एउटा, फ्रेडी एउटा भयो होला सर। अब पानी बन्द गरिदिनु पऱ्यो। पानी बन्द गर्ने चाहिँ टाउकोमा छ फेरि, टाउकोतिर। ओहो केटो, ल अब हामी जाने नि त। सक्छ बोक्नुलाई? ल बोकेर हेर त, कुन चाहिँ बोक्ने? दुईवटा? एउटा मात्रै होला, एउटा मात्रै बोक, एउटा मात्रै, एउटा मात्रै। फेरि सक्दैन क्या दुइटा, एउटा मात्रै बोक है। आमै सरहरू त के आइसकेको अनि? जेसन आउनु भएको? आएको हो। गर्मी भएन? हँ? गर्मी भएन? ल हात मिलाउनु त ल। ए ए ओहो, ओच ओच केन्जल, हेलो हो र खोइ। ओहो ओहो ओहो, केन्जल माया, ए हाई हाई, गुड गरौँ त ल, फुवासँग गुड गरौँ। खेल्नु आएको हो? हो हो, हल्ला नगर तिमी त। ऐच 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 ऐच। ल है फ्रेडी, ल ल अब बिहान बिहान आउनु पर्छ। ए बहिनीलाई लाग्छ। ए जेसन, दिदीसँग खेलेको हो? हो हो, ल ल ल, खेल खेल, ल खेल, तिमीहरू खेल ल। हेलो हेलो केन्जल, आज चाहिँ हामी कपाल काट्नेवाला कपाल कटिङ भ्लग बनाउँदैछौँ। यसमा हाम्रो जेसन पनि छ। किन किन बेटा, के देखाउनु लागि चाहिँ? तर हेलो गरिदिनुहोस्, हेलो गाइस गरिदिनुहोस्। ल हाम्रो केटालाई अब टक्कसँगले झिर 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 झिर। अनि के छ त हौ सर, हाल खबर ठिक छ? कपाल कस्तो काट्ने रे? फुवाजूको जस्तो कि फौजीको जस्तो भने? फुवाजूको जस्तो हिरो। ए ल।
यहाँ चाहिँ कपाल काट्ने कार्यक्रम चलिरहेको छ।
घाँटी चाहिँ अहिले लास्टै दुख्छ अरे।
फेरि सिधा गर्नु न, सिधा। हो, यता हेर त एकचोटि, कस्तो लागिरहेछ? ठिक छ? बाबाले भिडियो हेर्नुहुन्छ तिम्रो। सिँगानै सिँगान गरेर ठिक छ अरे। हिरो देश जस्तो छ त यार यो कटले त फेरि सरलाई त।
ड्रेसअप पनि म गर्दिनँ भने खाँदा बाबाको देखिए। अनि छोरालाई बुढीलाई पनि चाहिँदैन भनेको, बुढीलाई त चाहिँदैन।